नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङ देउखुरी सेवा समाजको दोस्रो साधारण सभा घोराहीमा सम्पन्न। लमही महोत्सवलाई कमल खत्री लगायतका कलाकारले तताए। जिल्लामा पशु बिमा गर्ने कृषकको संख्यामा वृद्धि हुँदै गढुवामा नयाँ प्रशासकीय प्रमुखको स्वागत। र कोरोना प्रभावित क्षेत्रका नेपालीको उद्धार गर्न सांसदको माग। प्रहरी महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त।
अब खबर विस्तारमा।
दाङ देउखुरी सेवा समाज संस्था घोराही दाङको दोस्रो साधारण सभा मंगलबार जिल्ला समन्वय समितिको सभाहल घोराहीमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष नुमाकान्त सुवेदीको अध्यक्षता एवं जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सभाको उद्घाटन गर्दै प्रमुख अतिथि नेपालीले विदेशमा बसेर पनि संस्थाले नेपालमा गरेको उदाहरणीय कामको सफलताको कामना गरेका थिए। संस्थाका उपाध्यक्ष बलदेव विश्वकर्माको स्वागत मन्तव्यबाट सुरु भएको सभामा घोराही उपमहानगरपालिका महिला बालबालिका तथा सामाजिक विकास शाखाकी महिला विकास अधिकृत मोती कुमारी विश्वकर्मा, दाङ देउखुरी सेवा समाज युएका सल्लाहकार चित्रबहादुर नेपाली, संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार सूर्य सुवेदी, संस्थाका संस्थापक अध्यक्ष गणेश प्रसाद बन्जाडे लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। साथै सभामा घोराही उपमहानगरपालिका 12 हापुर बगिया निवासी अशक्त चतुर्मान नेपालीलाई संस्थाले नगद 5000 र संस्थाकी सहकोषाध्यक्ष मनिषा खड्काले व्यक्तिगत नगद 5000 गरी 10,000 रुपैयाँ सहयोग गरेका थिए भने एम्बुलेन्स खरिद गर्न आर्थिक सहयोग गरेका 8 जना व्यक्तिहरूलाई कदरपत्रसहित सम्मान गरिएको थियो। यसअघि कार्यक्रम सुरु हुनुभन्दा पहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 32 जना बिरामीलाई 4000 बराबरको फलफुल वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका कोषाध्यक्ष लीलामणि लामिछानेले गरेका थिए। दाङ देउखुरीको लमहीमा सञ्चालित भ्रमण वर्ष 2020 भन्ने मूल नाराका साथ लमही चेम्बर अफ कमर्सको आयोजनामा नेपाल भ्रमण वर्ष 2020 पर्यटन प्रवर्धन व्यापारिक एवं पर्यटन कृषि व्यापारिक महोत्सव 2076 को मंगलबार पाँचौं दिन गायक कमल खत्री, गायिका भूमिका गिरी र रूपा घरती मगरले मञ्च तताएका छन्। महोत्सवको मुख्य आकर्षकको रूपमा रहेका पप गायक कमल खत्री रहेका थिए। आधा दर्जन बढी गीत गाएका उनले दर्शकहरूलाई नचाएका थिए। साँझ पर्नै आँटेपछि स्टेजमा प्रस्तुत गायक कमलले जब पप गीतका ताना बुना खोले तब दर्शक दीर्घा तात्न सुरु भएको थियो। कार्यक्रममा सहभागी युवा युवतीहरूले उनको स्वरमा स्वर मिलाएर गीत गाएका थिए। यसैगरी गायिका भूमिका गिरीले गोरखपुरको सलाई, आधी खोला तरेसी, भिरालो तारासँगै जुन बिर्सियो कि मायाले, मैले लाएको गुण, तिउन मिठो अमिलो लगायत बोलको गीतले दर्शकहरूलाई मौलिक लोक गीतको स्वाद चखाएकी थिइन्। यस्तै गायिका रूपा घरतीले पनि दर्शकहरूलाई विभिन्न गीत मार्फत मनोरञ्जन दिएकी थिइन्। साथै महोत्सवमा अर्को रोचक प्रस्तुति कमल नारायणी ग्रुपको नृत्य रहेको थियो। यो जोडी पछिल्लो समय यता देशैभर चर्चामा आएका छन्। माया प्रेमका गीतहरूमा नृत्य देखाएर यो जोडी हिटमा आएको छ। उनीहरू नृत्यमा दर्शकहरूलाई भरपूर्ण मनोरञ्जन दिएका थिए। यस्तै गायक तथा मोडेल विजय पुनसँगै स्थानीय कलाकारहरूले पनि मञ्च तताएका थिए। महोत्सवमा मंगलबार पनि दर्शकहरूको उल्लेख्य सहभागिता रहेको लमही चेम्बर अफ कमर्सका प्रेस संयोजक शिवराज खनालले जानकारी दिएका छन्। यसैबीच महोत्सवको छैठौं दिन गायक रमेशराज भट्टराई, ढाकाराम पौडेल, गायिका रिता केसी, दीक्षा सुनार आउने भएका छन्। साथै कमल नारायणी ग्रुपको डान्स र गायक मोडेल विजय पुन, अनुप बुढासँगै स्थानीय कलाकारहरूले पनि मञ्च तताउने भएका छन्।
व्यावसायिक रूपमा पशुपालन गर्ने किसानको संख्या बढेसँगै दाङमा पनि पशु बिमा गर्ने किसानको संख्यामा वृद्धि हुँदै गएको छ। कृषकहरूमा जनचेतनासँगै कृषिमा व्यवसायीकरणका लागि बिमा गर्ने किसानको संख्यामा वृद्धि हुँदै गएको हो। विभिन्न बिमा कम्पनी मार्फत पशु बिमा गराउने किसानको संख्यामा वृद्धि भएको घोराही उपमहानगर अन्तर्गत जिल्ला पशु सेवा कार्यालयले जानकारी दिएको छ। जिल्लामा यस आर्थिक वर्षमा कार्यालय मार्फत विभिन्न पशु बिमा इन्सुरेन्समा सिफारिस गरिएको कार्यालयका पशु विकास अधिकृत जीवराज पौडेलले जानकारी दिएका छन्। गढुवा गाउँपालिकामा सोमबार नयाँ प्रमुख प्रशासकीय प्रमुखको स्वागत गरिएको छ। बैडिया ताल बर्दियाबाट सरुवा भएर गढुवा गाउँपालिकामा आएका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगीलाई गाउँपालिकाले एक कार्यक्रमको आयोजना गरी स्वागत गरेको छ। गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको कार्यक्रममा गढुवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरी, निवर्तमान प्रमुख प्रशासकीय अधिकृत नोखीराम ओली, वडा नम्बर 8 का वडाध्यक्ष सद्दाम सिद्दिकी, गढुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष रविलाल आचार्य र स्वास्थ्य मन्त्रालयका शरद शर्मा लगायतले स्वागत मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष सहजराम यादवले कर्मचारी र जनप्रतिनिधिबीच समन्वय र सहकार्य गर्दै कुशलतापूर्वक जनताको काम प्रभावकारी ढङ्गले सम्पादन गर्न नयाँ प्रमुख प्रशासकीय योगीलाई आग्रह गरेका थिए। प्रतिनिधि सभाका सांसदहरूले चीनको कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीलाई स्वदेश ल्याएर राखिने क्वारेन्टाइन स्थल विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार तत्काल व्यवस्था गरी उद्धार गर्न सुझाव दिएका थिए। शून्य समयमा बोल्दै सांसद मिनबहादुर विश्वकर्माले चीनबाट फैलिएको कोरोना भाइरसका कारण संसार आक्रान्त भइरहेका बेला बारम्बार कुरा उठाउँदा पनि सुनवाई नभएको बताएका छन्। उनले चीनमा रहेका नेपालीलाई स्वदेश फिर्ता ल्याई सुरक्षित बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। र मंगलबार बसेको मन्त्री परिषदको बैठकले ठाकुर गेवालीलाई प्रहरी महानिरीक्षक आइजिपीमा नियुक्त गरेको छ। प्रदेश नम्बर 1 को प्रहरी प्रमुखका रूपमा कार्यरत रहँदै आएका गेवालीलाई सरकारले मंगलबार प्रहरी महानिरीक्षक नियुक्त गरेको हो। 30 वर्ष सेवा अवधिको प्रावधान कायमै रहे गेवालीले 5 महिनाका प्रहरी महानिरीक्षकको पद सम्हाल्नेछन्। उनीसँगै सुदूरपश्चिम प्रदेशका तारिणी प्रसाद लम्साल र प्रहरी प्रधान कार्यालयका सूर्यप्रसाद उपाध्याय दावेदार रहेका थिए। पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मंगलबारदेखि उमेर हदका कारण अवकाश पाएपछि गेवाली नयाँ महानिरीक्षकमा नियुक्त भएका हुन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
दाङ देउखुरी सेवा समाजको दोस्रो साधारण सभा घोराहीमा सम्पन्न। लमही महोत्सवलाई कमल खत्री लगायतका कलाकारले तताए। जिल्लामा पशु बिमा गर्ने कृषकको संख्यामा वृद्धि हुँदै गढुवामा नयाँ प्रशासकीय प्रमुखको स्वागत। र कोरोना प्रभावित क्षेत्रका नेपालीको उद्धार गर्न सांसदको माग। प्रहरी महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।